अहिले 2082 सालको नयाँ वर्ष लागे सँगसँगै यामाहाले तपाईँले अहिलेसम्मकै नसुनेको एक्सचेन्ज अफर, एक्सचेन्ज क्याम्प लिएर आएको छ। यो चैत्र 28देखि वैशाख 3 गतेसम्म। ट्रस्ट मी अन this, यो अफर चाहिँ तपाईँले छुटाउनै नहुनेछ। के के छ भनेर चाहिँ म तपाईँहरूलाई अहिले बताइदिन्छु। बट सँगसँगै यो भिडियोमा चाहिँ म तपाईँहरूलाई यामाहाको हरेक बाइक स्कुटरको प्राइस लिस्ट, थोरै थोरै प्राइस चाहिँ पहिलाको भन्दा अहिले बढेको पनि रहेछ। सो प्राइसहरू अहिले हरेक मोडल्सहरूमा के कति छ र मलाई कस्तो लाग्छ र यो 2082 सालमा चाहिँ मेरो यामाहाबाट एक्सपेक्टेसन अरू मोडल्सहरू आइदिने हुने या के हुने यसको बारेमा पनि बताइदिनेछु। You guys sit back, relax and enjoy this video.
What is up everyone, I'm Nisang Shrestha. Welcome back to the channel. Or if you guys are new here, welcome to my channel. Please hit that like and subscribe button. And I believe यो भिडियो चाहिँ भोलि आउँछ होला। आज म भिडियो बनाउँदैछु। तपाईँहरूलाई अब टाइटल र थम्बनेल देखेर थाहा पाइसक्नु भइसक्यो होला, अनि तपाईँहरूले यहाँनिर मसँग बाइक देखेर पनि थाहा पाइसक्नु भइसक्यो होला। मसँग स्टिल WR छ। एन्ड यो त मैले साँच्चीकै भनेको होइन, लाइक 2 हप्ता भइसक्यो मैले चलाएको। यो भोलिसम्म त 2 हप्ता नै हुन्छ, आज ट्युसडे वेडनेसडे, भोलिसम्म त 2 हप्ता नै हुन्छ। सो यसको भिडियो चाहिँ तपाईँहरूले छुटाउनै हुँदैन। मैले एकदमै हुन्छ नि लाइक हाम्रो बजारमा एनालाइसिस गरेर, अरूहरूसँग एनालाइसिस गरेर के कस्तो यताउति हुन्छ नि, डेली राइडदेखि लिएर हाइवे राइडलाई कस्तो हुन्छ, अफरोडमा कस्तो हुन्छ। अनि ट्रस्ट मी होइन, believe me, this is more capable specially on the trails. ट्रेल्सको लागि त यसलाई अरूले झन् हुन्छ नि, हामी स्पेसल्ली हामी सर्ट हाइट हुने हामी नेपाली राइडर्सहरूको लागि त best one of the best motorcycle to own. Video चाँडै आउँदैछ। अनि त्योभन्दा अगाडि चाहिँ आज मैले यो अब भोलि पर्सिदेखि नै लागु हुन लागेको यामाहाको अफरको बारेमा भिडियो बनाउन लागेको छु। अनि यसको पनि अफर चाहिँ ग्रेट नै निकालेको रहेछ यामाहाले अहिले न्यु इयरको अवसरमा होइन। सो के कस्तो छ भनेर त म तपाईँहरूलाई त्यहीँनिर गएर बताइदिइहाल्छु। आज मसँग WR पनि छ। This bike is super fun man, like I haven't had fun this much in a long time क्या। अब त्यो एक्सपल्स प्रो यताउतिहरूको पनि मैले भिडियो त बनाएको थिएँ, त्यो अलिक धेरै नै अग्लो हुन्थ्यो होइन, सँगसँगै वेट पनि धेरै छ नि त तिनीहरूको, सो 160 प्लस नै हुन्छ। सो तिनीहरूले गर्दाखेरि अलिकति त्यो कन्फिडेन्स नआउने क्या, यसमा चाहिँ यस्तो खतरा कन्फिडेन्स आउँछ नि होइन, लाइक अनि यो even more capable than those guys क्या होइन। So like you get what I'm saying. Seat height पनि भेटिने, वेट पनि एकदम ब्यालेन्स, एकदम दामी, वेट पनि कम, सँगसँगै हाइवेको लागि पनि पावर यसमा अब RM5 को इन्जिन भइसकेपछि त होइन। So yeah man, this is हुन्छ नि लाइक त्यो कन्फिडेन्स आइसकेपछि नि राइडरको मेन कुरा त्यही नै हो क्या, जहाँ पनि लाग्न सक्छ जस्तो कन्फिडेन्स आउँछ कि यसमा चाहिँ। So it's really fun machine. बाँकी हामी आज यामाहाको प्राइस लिस्ट 2082को लागि र मेरो के के ल्याइदिए हुने यामाहाले त्यो पनि कुराहरू गर्छु। र सँगसँगै अर्को कुरा भनेको चाहिँ जानुहोस्। सो अर्को कुरा भनेको चाहिँ अहिले यामाहाको अफरको बारेमा ग्रेट अफर छ, यो जस्तो अफर मैले अहिलेसम्म सुनेकै थिएन, त्यसको बारेमा कुरा गर्नेछौँ। अब हामी के ढिला नगरिकन यामाहाको नक्सलको ब्लू स्टार सोरुममा भेटौँ है त गाइज। ए अनि गाइज अर्को कुरा, अहिले यो काठमाडौँ के भएको भने अब सबै कुरा इन्क्लुड गरौँ न होइन, हाम्रो च्यानलमा पनि अब अहिले रिसेन्टको कुराहरू अनि त्यस पछाडि पोलिटिक्स। सो के अहिले पोल्युसन के साह्रो बढेको भने गाइज, ओ my God, यो कोटेश्वर एरियादेखि त झन् छिर्नै हुँदैन। मेरो त आँखा त अनि म त अस्तितिरसम्म त खेले पोलिरहेको छ भन्दा त्यहाँ न्युज स्युज हेरेको त सबैको आँखा पो पोलिरहेको रहेछ। त्यसपछि अहिले मैले यो डट हेलमेट, अहिले डट हेलमेट भन्दा नि यो dual sport helmet, adventure helmet लाउँदाखेरि यो यामाहाले दिएको हावा धेरै छिरेर होला होइन, अर्को हेलमेटबाट आउँदाखेरि त यसमा त आँखा त कस्तो पोलेको के है। अनि खै कन्सपिरेसीहरू के थियो भने अब अस्तितिर यो सेकेन्ड नम्बर, अहिले त नम्बर 1मा होइन, पहिला त नम्बर 2मा थियो नि त। अनि यो झन् कुनै कुनै एरिया त छिर्नै हुँदैन, म त झन् सधैँ यहीँ छिरिरहेको हुन्छ होइन, आफू हिँड्ने सधैँ यहीँ नै हो। अनि अब त्यो अक्सर ग्यास त्यो आन्दोलनको जलाइ यताउतिले गर्दाखेरि त झन् धेरै पोल्युसन भयो भनेर दिइरहेको थियो। I don't know man, हाम्रो अब त्यो के कहिले नमर्ने भन्ने चोर जस्तोले इन्डियाको एउटा पोडकास्टै छोडेको हिँडेको थियो नि इन्डियाको लागि त अहिले हामी फेरि नम्बर 1मा आइसक्यो यार। यहाँनिर आएको भने त तिनीहरू त के गर्छ होला, हामी त त्यसो भने आफ्नो लाइफ घटाइरहेको छौँ गाइज। के भइरहेछ यार यस्तो पोल्युसन हेर न, ओ my God, I don't know के लाग्छ टोलीहरूलाई। अब हिँड्नै परिहाल्छ होइन, काम भइहाल्छ, यत्रो जनता हिँड्नुपर्छ है, राजधानी हो। सो के गर्नु सक्छ होला यार, के छ होला उपाय हाम्रो यो देशलाई? हाम्रो अब यस्तो हरिपूर्ण हुन्छ नि, वनको धन भन्छ, यस्तो देशलाई स्वस्थ राख्नलाई के गर्नुपर्छ होला यार? पोल्युसनले त मार्नै भयो त अनि यार। के नेता नै चेन्ज हुनुपर्ने हो? यो तिनवटा बुढा त चेन्ज हुनैपर्छ होइन, त्यो त अब फिक्स नै हो। यिनीहरू चेन्ज नहुन्जेलसम्म हाम्रो देशले कहिले पनि विकास देख्न पाउँदैन। बाँकी चाहिँ तपाईँहरूलाई के लाग्छ यार, बाँकी चाहिँ केटाहरूलाई के लाग्छ? अब चाहिँ ढिला नगरिकन सिधै सोरुममा भेटौँ।
सो ओके, राइट now अहिले चाहिँ म यहाँनिर छु नक्सालको ब्लू स्क्वायर सोरुममा, यामाहाको ब्लू स्क्वायर सोरुममा। तपाईँहरूलाई थाहा नै छ मैले पहिल्यैदेखि यहीँनिर भिडियो बनाइरहेको हुन्छ भनेर। एन्ड मसँग यहाँनिर एउटा सिट छ, यो चाहिँ के हो भन्दाखेरि तपाईँहरूको लागि प्राइस लिस्ट हो। सो सबै मोडलको सबै अब स्कुटर बाइकहरूको त सबै मैले पनि प्राइसहरू चाहिँ अब यो सम्झिराख्न अलिकति गाह्रो हुन्छ त, सो त्यही भएर मैले तपाईँहरूलाई प्राइस लिस्ट नै लिएर आएको छु। र सँगसँगै अलिकति बिच बिचमा एक्ज्याक्ट एक्ज्याक्ट पनि छैन नि त, कोहीको 7,000, कोहीको 15,000, कोहीको 54,000 यस्तो यस्तो हुँदाखेरि चाहिँ सो म तपाईँहरूलाई बताइदिन्छु। एन्ड यहाँनिर छ यो WR, finally नेपालमा WR पनि आइसकेको छ। तपाईँहरूले पहिला पनि मेरो भिडियो हेर्नुभएको छैन भने हेर्नु होला। यसको प्राइस लागेको छ 7,49,900 र यसको फुल रिभ्यू चाहिँ आउँदैछ है गाइस। यसको मैले फुल स्पेक्सहरू चाहिँ अस्ति नै बनाइसकेको छु, तपाईँहरूले त्यो भिडियो हेर्न सक्नुहुन्छ। एन्ड यतानिर हाम्रो यहाँनिर लाइनअपमा छ। त्योभन्दा अगाडि यहाँ FGS version 3.0 यसको बारेमा कुरा गर्नु। यसको पनि अब दुईवटा भेरिएन्ट छ नेपालमा होइन, एउटा deluxe variant. So FGS version 3 deluxe variant व्हिलमा पनि कलर हुनेको छ। यसको प्राइस रहेको छ 4,12,900 rupees. FGX version 3 deluxe यो कलर व्हिलमा पनि कलर हुनेको, अर्को डिलक्स मात्रै भर्जनको चाहिँ तपाईँको फेरि 4,07,900, अर्को चाहिँ 4,08,000 रुपिस रहेको छ। यो भर्जन 3कै कुरा गर्दाखेरि अर्को स्ट्यान्डर्ड कलर व्हिलमा हुन्छ। सो त्यसको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ 3,81,900। त्यसमा चाहिँ पहिला भनेको जस्तै मैले ABS पनि हुँदैन अगाडि, अनि सँगसँगै पछाडिको यो यिनीहरूमा चाहिँ अहिले एमटीको टेल लाइट आएको छ भने त्यसमा चाहिँ हुँदैन थियो होइन। सो त्यही भइहाल्यो डिफ्रेन्सहरूको बारेमा। अर्को भर्जन 2 यहाँनिर रहेको छ। सो FGS version 2 यसको पनि डिफ्रेन्ट डिफ्रेन्ट मोडल रहेको छ। सो सरसर्ती म तपाईँहरूलाई यसको स्टार्टिङ प्राइस चाहिँ बताइदिन्छु होइन। सो FG 16 FI अनि FG FI DD double disc र FGX FI कतिबाट स्टार्ट हुन्छ भनेर कुरा गर्नु पर्दाखेरि चाहिँ यसको let me see 358देखि 376 900, 3,59,000देखि 3,82,000। सो FGS version 2को चाहिँ तपाईँहरूको डबल डिस्कसम्म चाहिँ 3,79,000, 79 होइन यो होइन, डबल डिस्क 3,76,000 77। सो यसको प्राइस स्टार्ट हुन्छ 3,58,900 भनेपछि 3,59,000बाट 3,82,000सम्म यो FGS version 2को छ, डिपेन्डिङ अपन the variants. सबै चाहिँ मैले अहिले गइनँ किनकि सबै देखाइराख्नु अलिकति अहिले टाइम लाग्नेछ। र यहाँनिर छ हामीसँग अर्को तिनवटा मोडल्स। यहाँनिर छ यामाहाको एरोक्स MT-15 version 2 र R15, R15कै सिरिज पनि छ। र यहाँ कुनामा एउटा रहेको छ रेजेड are. So रेजेड आरको पनि म तपाईँहरूलाई सुरुमै सकाइदिइहाल्छु नि। सो रेजेड आरको पनि 1 2 3 4 5 6 छवटा भेरिएन्ट रहेछ। सो यसको प्राइस स्टार्ट हुन्छ 2,79,900, अरू क्यान चाहिँ 2,80,000 भन्दाखेरि पनि हुन्छ। र त्यसबाट स्टार्ट भएर तपाईँको 3,30,900 भनेपछि 3,31,000सम्म जाँदो रहेछ यो रेजेड आर स्कुटरको यामाहाको। सो डिपेन्डिङ अब तपाईँलाई कुन चाहिँ कलर मनपर्छ, कुनै अब फिचर्स मनपर्छ भने त्यही अनुसारले तपाईँहरूले लिन सक्नुहुन्छ। सो those are the अलिकति हुन्छ नि नर्मल भेरिएन्ट्सहरूको बारेमा मैले कुरा गरेँ। WR चाहिँ नर्मल होइन, फेरि यसको रिभ्यू चाँडै आउँदैछ। र यहाँनिर अलिकति हाम्रो एक्स्ट्रा बाइक्सहरू यामाहाको मोस्ट पपुलर अलिकति हुन्छ नि प्रिमियम प्रोडक्ट्सहरूको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ नेपालमा रहेको स्कुटरमा सुरुमा कुरा गरिदिउँ। सो यसको प्राइस रहेको छ 4,99,900। यसको चाहिँ प्राइस चेन्ज भएको छैन रहेछ, that means we can say 5 lakh. So यसको पनि मैले रिभ्यू चाहिँ अलरेडी च्यानलमा आउट गरिसकेको छु, पहिला नै यसको मैले रिभ्यू गरेको छु। यो चाहिँ one of the best highway टुरिङको लागि तपाईँहरूको लागि हुन्छ नि। अनि अफरोडिङमा पनि पन्च चाहिँ यसले दामी फाल्छ कि 155 सीसीको। आइस इन्जिनमा हेर्ने हो भने one of the most powerful scooter हो यो। This is a maxi scooter होइन। सो यसको प्रेजेन्स यसको हुन्छ नि, यो चाहिँ म टिपिकल्ली तपाईँहरूलाई भन्नु पर्दाखेरि चाहिँ जसको चाहिँ घरबाट बाइक चलाउनु दिँदैन, जसको चाहिँ स्कुटरको मात्रै लाइसेन्स छ, उनीहरूलाई बाइक पनि चलाउन मन छैन भने उहाँहरूको लागि चाहिँ बवाल हुनुहुन्छ। अनि लेडिजहरूमा पनि अलिकति एक्स्ट्रा स्कुटर हुन्छ नि, अलिकति राम्रो खालको स्कुटर किन्नु मन छ भने there it is. अनि अर्को रहेको छ यो MT-15 version 2, यो ब्लू कलरमा। यसमा चाहिँ मलाई बस्न पनि मन लाग्यो होइन, म बसेर देखाइदिन्छु तपाईँहरूको लागि। सो ब्लू कलर कस्तो देखिरहेको छ guys, let me know in the comment section. I believe this looks really good. अलिकति साइडबाट हेर्नु होइन, ब्लू चाहिँ ब्लूमा अलिकति डार्क ब्लू हुँदाखेरि चाहिँ अझ यसको मेरो प्रेजेन्स चाहिँ मलाई मन परेको छ। सो यसको पनि प्राइस चाहिँ अहिले बढेर आएको रहेछ गाइज होइन। सो 5,000 चाहिँ बढेको रहेछ यामाहाको प्राइस यो MT-15 version 2को। पहिला 549,900 थियो नि, सो अहिले यसको 5,000 रुपिस एक्स्ट्रा बढेको रहेछ। सो यसको पनि मैले रिभ्यू चाहिँ अलरेडी आउट गरिसकेको छु च्यानलमा। यो धेरै अगाडि दसैँ अगाडि नै मैले यसको, अब अर्को दसैँ आउनु लागिसक्यो, नियरली आधी वर्ष त भइसक्यो होइन, यसको मैले रिभ्यू हालिसकेको। सो तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यसको लागि MT-15 यो कलर चाहिँ मलाई स्पेसली अहिले दामी लाग्यो यसको प्राइसको बारेमा कुरा गर्नु पर्दाखेरि। सो R15 सिरिजको कुरा गर्नु पर्दाखेरि चाहिँ यसको प्राइस स्टार्ट हुन्छ 6,15,900। सो यसको प्राइस पनि बढेको रहेछ R15को पनि होइन। सो लास्ट टाइम मैले प्राइसहरू तपाईँहरूलाई बताएकोबाट चाहिँ अलिकति बढेको रहेछ यो R15 सिरिजको पनि। एटलिस्ट तपाईँहरूलाई थाहा छैन भने तपाईँहरूले अब लास्ट टाइम फेरि यति नै सुन्नुभएको छैन, अस्ति नै पनि यति थियो भनेर नभन्नु होला। सो मैले याद गरेको चाहिँ समथिङ 65 जति थियो होइन, मैले लास्ट टाइम सुनेको, अरू 67 हो कि 610 जति थियो, अहिले 6,15,000 पुगेको रहेछ। 16,000, 6,15,900बाट स्टार्ट भएर नर्मल R15 version 4को। सो ब्लू कलरको चाहिँ 6,29,000, 6,29,900 भनेपछि 6,30,000 ब्लूमा। यो एम मोडलको चाहिँ तपाईँको 6,44,900। सो that means 6,45,000। So yeah, it's a hefty price man. हुन त अब यो प्राइस रेन्जमा हेर्ने हो भने it's still looks really good होइन, अब नो डाउट एबाउट it. यसको मैले फुल्ली हुन्छ नि मजाले चलाएर चाहिँ रिभ्यू गर्नु पाएको छैन, बट R15 version 3 चाहिँ मैले पहिला नै पनि ओन गरेको थिएँ। सो त्यस्तो धेरै ओभर डिफ्रेन्ट त छैन होला, बट थोरै पावर कम भर्जन 3 पहिला BS4 भन्दा चाहिँ, बाँकी चाहिँ price is really high guys. So those are the prices यामाको अहिलेको कुरा गर्नु पर्दाखेरि। Let's talk about offer. So यामाले अहिले नयाँ वर्ष सँगसँगै यामाको ब्लू फेस्ट एक्सचेन्ज क्याम्प लिएर आएको छ। यो चाहिँ चैत्र 28 गतेदेखि वैशाख 3 गतेसम्म भ्रिकुटी मण्डपमा हुन गइरहेको छ होइन। सो तपाईँहरूले यहाँ चाहिँ के छ अफर भनेर तपाईँहरूले अघि नै मैले चाहिँ अहिलेसम्म यस्तो सुनेको छैन भनेर भनेको थिएँ नि। सो के छ भन्दाखेरि चाहिँ तपाईँहरूले यामाको पहिलो कुरो त तपाईँहरूले यामाको कुनै पनि पुरानो बाइक या स्कुटर लिएर जानुभयो भने मिनिमम पनि 50,000को भ्यालुएसन पाउनुहुन्छ क्या। यो सुन्दाखेरि तपाईँलाई अलिकति नर्मल लाग्ला, बट एकचोटि सोच्नुहोस् त, जस्तोसुकै बाइक लिएर जानु 50,000को भ्यालुएसन पाउनुहुन्छ कि तपाईँहरूले। That's just really crazy. अनि त्यो त त्यो यामाको जुन पनि बाइक या स्कुटर भयो। अर्को तपाईँले अरू कुनै पनि ब्रान्डको बाइक स्कुटरहरू लान चाहनुहुन्छ भने त्यसको पनि मिनिमम भ्यालुएसन 25,000 त जस्तो सुकै, फेरि कर चाहिँ आफैले तिर्नुपर्ने हुन्छ है, कर चाहिँ आफैले तिर्नुपर्ने हुन्छ। So those are the concern, यहाँनिर कन्सर्नको कुरा चाहिँ त्यो छ। फेरि कतिले चाहिँ जुनसुकै पनि लिएर जान्छ कर दिइरहेको छैन भनेर नसोच्नु होला। सो प्राइस पोइन्टको बारेमा कुरा भइहाल्यो। सो फर्स्टमा त्यो भयो। एन्ड त्यसमा पनि तपाईँहरूको फेरि भन्नु होला मेरो बाइकको भ्यालुएसन 50,000भन्दा बेसी छ भनेर के गर्ने भनेर सोच्नुहुन्छ भने त्यसमा पनि कम्पनीले फेरि 10,000को एडेड भ्यालुएसन हुन्छ। तपाईँको बाइकको या स्कुटरको भ्यालुएसन 50,000भन्दा बेसी आउँछ भने कम्पनीले 10,000को एडेड भ्यालुएसन पाउनुहुन्छ। सो त्यो थियो एक्सचेन्जको लागि होइन, भ्यालुएसन एड हुनेको लागि। त्यसमै तपाईँहरूले अब कुनै पनि बाइक या स्कुटर यो एक्सचेन्ज क्याम्पभरि खरिद गर्नुहुन्छ भने चाहिँ एक्सेसरिजको रूपमा फ्रीमा तपाईँले हेलमेट, बाइकको कभर र बाइकको लेग गार्ड पनि पाइन्छ, स्कुटरको लागि म्याट पनि पाइन्छ र सँगसँगै ब्याग पनि तपाईँहरूले यामाहाले प्रोभाइड गरिदिन्छ। र क्यासमा किन्न चाहनुहुन्छ भने तपाईँहरूको लागि अहिले अप टु 1 लाखसम्मको चाहिँ क्यास प्राइज पुरस्कार जित्ने तपाईँहरूले मौका पनि पाउनु हुँदो रहेछ। That is just really good offer from Yamaha होइन, मलाई चाहिँ अहिले एकदमै दामी लाग्यो। र त्यो थियो क्यास र एक्सचेन्जको लागि। बाँकी तपाईँहरू फाइनेन्सको लागि सोच्नुहुन्छ भने चाहिँ फाइनेन्सको लागि उनीहरूले 50% डाउन पेमेन्टमा 7.99% इन्ट्रेस्ट रेटमा, तर ग्यारेन्टर बिना, ग्यारेन्टर नचाहिने, ग्यारेन्टर बिना नै तपाईँहरूले फाइनेन्स गरेर बाइक लान सक्नुहुन्छ। So those are the really good offers from Yamaha अहिले स्पेसलको लागि। स्पेसल्ली अहिले मलाई चाहिँ यो 50,000को मिनिमम भ्यालुएसन छ नि यामाहाको कुनै पनि पुरानो बाइक्स लिएर आउँदाखेरि चाहिँ त्यो चाहिँ मलाई बवालै लागेको छ। अर्को यो चैत्र 30 गते चाहिँ भ्रिकुटी मण्डपमा यही यामाहाको फेस्टमा पपुलर सिङ्गरहरू जस्तै कि महेश काफ्ले र अस्मिता अधिकारीद्वारा चाहिँ तपाईँहरूको पर्फर्मेन्स पनि हुँदैछ। सो तपाईँहरू उनीहरूलाई भेट्न मन छ भने त्यहाँनिर जान सक्नुहुन्छ र सँगसँगै त्यहाँनिर विभिन्न प्रकारको गेम्सहरू उनीहरूले खेलाइन्छ, त्यहाँ तपाईँहरूले गिफ्टहरू पनि खतरा खतरा गिफ्टहरू पनि जित्न सक्नुहुन्छ। एन्ड त्यो टेस्ट राइडको लागि स्पेसली अहिले यो टेस्ट राइडको लागि टेस्ट राइड जोन नै छुट्टै छुट्याएको छ। सो जुनसुकै बाइक या स्कुटर तपाईँहरूलाई टेस्ट राइड गर्नु मन छ भने त्यहाँनिर आरामले टेस्ट राइड पनि गर्न सक्नुहुन्छ। बाँकी चाहिँ I don't know man, यो अफर चाहिँ मलाई एकदम बवाल लाग्यो यामाहाको तर्फबाट। अहिलेसम्म नसुनेको अफर छ, हामीले होइन मिनिमम पनि 50,000 भ्यालुएसन भनेको त guys like that is just crazy नि त। सो तर अहिलेको लागि प्राइस चाहिँ थोरै बढेको रहेछ एभ्री यामाहाको लागि। सो अब म यामाहाले अर्को नेक्स्ट अब चाहिँ के ल्याइदिने हुने जस्तो मलाई लाग्छ त्यसको बारेमा थोरै कुरा गर्नु पर्दाखेरि चाहिँ I wish यिनीहरूमा चाहिँ अब फेरि तपाईँहरूले प्राइस त बढाएको छ बट केही पनि चेन्जेसहरू आएको छ कि छैन भनेर सोध्नुहुन्छ भने चेन्जेसहरू चाहिँ केही पनि छैन। बट मेरो लागि चाहिँ I wish changes आएर चाहिँ प्राइस बढेको भए राम्रो हुन्थ्यो। अब जस्तै नयाँ यो टिएफटी डिस्प्लेहरू यसमा हुन्छ नि, अनि यो इन्डिकेटर्सहरू एलइडी इन्डिकेटर्सको साथमा जुन चाहिँ इन्डियातिर आइरहेको छ नि, सो त्यो चाहिँ नेपालमा ल्याइदिए हुने जस्तो मलाई चाहिँ लाग्थ्यो। त्यो सँगसँगै प्राइस बढाएपछि I would be happy, but I don't know तपाईँहरूलाई के लाग्छ। And I would love to see Yamaha R3 in Nepal. अहिले इन्डियामा स्पेसली अलिकति प्राइस डिस्कन्टिन्यू सरी, डिस्काउन्ट गर्दाखेरि चाहिँ इन्डियामा पनि अलिक राम्रो प्राइस डिस्काउन्ट गरेको रहेछ। सो अहिलेको प्राइसमा चाहिँ I would love to see Yamaha R3 in Nepal. तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ, let me know in the comment section below. बाँकी यो अफर र अहिले यामाहाको प्राइसिङहरू के कस्तो लाग्यो, यति भन्दै आजको भिडियो यति नै। See you guys in next one. Peace.